नमस्कार साथीहरू, म चन्द्र खड्का। यो तस्बिर हेर्नुहोला, उहाँ हुनुहुन्छ अहिलेको जेनजी सरकारकी प्रधानमन्त्री सुशिला कार्कीज्यूको प्रमुख स्वकीय सचिव। उहाँले चाहिँ के गर्नुभएछ भने आफ्नै श्रीमतीलाई सहसचिवको जागिर त्यही प्रधानमन्त्री कार्यालयमै दिलाउनु भएछ। त्यति मात्रै होइन साथीहरू, आफ्ना नाता गोता सबैलाई चाहिँ उहाँले नियुक्ति गर्नुभएछ। कम्तीमा मैले त्यो लिस्ट हेरेको, श्रेष्ठ नै नाम गरेका, थर एउटै गरेका, आफ्ना नाता गोता ससुरालतिरका कता कताका गरेर जम्मा उहाँले 12 जनालाई पद दिलाउनु भएछ। 12 जनालाई। त्यो लिस्ट पनि सामाजिक सञ्जालमा असाध्यै धेरै भाइरल छ, हेर्नु होला होइन। 12 जनालाई क्या, आफ्नै यता परिवारको त परिवार, उता ससुरालीको पनि सबै उठाछन् हौ। अनि त्यत्रो 60-70 जना मान्छे मरेको र यो अहिलेको सरकार बनेको, यिनीहरूलाई त मोज मस्तीको भएछ त। हो, यस्तै यस्तै कामले गर्दाखेरि नि यी पुराना पार्टीहरूले खुट्टा टेकेका हुन् क्या। अब यो अहिलेको सरकारले यस्तै यस्तै काम गरिसकेपछि, यस्तै यस्तै व्यक्तिहरूलाई फेरि नियुक्ति गरिसकेपछि यस्तै यस्तै काण्डहरू यिनीहरूले गर्ने हुन्, गतिलो काम त गर्दैनन्। अनि त्यही भएर पुराना पार्टीहरूले खुट्टा टेक्ने बाटो भनेको यही हो। अहिले थाहा छैन होला तपाईँलाई, भित्रैभित्र नि देश एमालेमै भइसक्यो। यो देश बचाउने त एमाले मात्रै रहेछ भन्न थालिसके जनता। कारण के हो? कारण यस्तै हो, जेनजी सरकारले यस्तै भ्रष्टाचारीका रगतलाई फेरि त्यहीँ लिएर टाँसिसकेपछि अहिले यो सरकारको, यो विदेशीले बनाइदिएको सरकार भन्छन्, साँच्चै हो रहेछ। अहिले यिनीहरूको यसरी विरोध आइरहेको छ, खासमा खत्तम छ। उहिले उहिले भन्थे जसको शक्ति छ उसको भक्ति, जो बलियो छ त्यसले जे पनि गर्न पायो भन्थे, साँच्चीकै हो कि क्या जस्तो लाग्न थाल्यो क्या अहिलेको यो सरकारको काम देखेर। धन्यवाद, सेयर गर्नुहोला।